किङ कोब्रा आफैमा छुट्टै पहिचान लिएको व्यक्ति, तर बाबा बुईसँग किन म अचम्म छु है यति बेला। 2021को हेभी वेट बेल्ट च्याम्पियन र 2023को युडब्ल्यूको बेस्ट। ए के हुँदैछ यहाँ? ज्वालालाई बेल देखाइरहेका छन् यति बेला। रेस्लर ज्वाला पनि कम छैन, रेस्लर ज्वाला आफैमा एउटा छुट्टै पहिचान बोकेको व्यक्ति। ए बाबा बुईले पहिलो प्रहार नै रेस्लर ज्वालामाथि दिएका छन्। ए डान्स हो के? हो हो हो, टिम बाबा बुई आफ्नो फर्ममा उत्रिसकेका छन्। बाबा बुई 2021का हेभी वेट बेल्ट च्याम्पियन र 2024का बेस्ट इन्टर कन्टिनेन्टल रेस्लर हुनुहुन्छ। यति बेला रेस्लर ज्वाला रिसले आगो भएको हो, पहिलो प्रहार नै चेर। बाबा बुईमाथि पहिलो प्रहार नै चेर परेको छ। यति बेला हामी घट्टे चौरबाट खोइ जोरदार ताली बजाएको ज्वालाको लागि। पहिलो प्रहार नै ज्वालाले दुईचोटि चेर प्रहार गरेका छन्। फाइट गर्नलाई अनुमति दिइसकेका छन् रेफ्रीले। यति बेला दुईजनाको गन्थन मन्थन परिरहेको छ, के हुँदैछ यहाँ? हो हो, यतापट्टि यसो खिचिदिने दाजुभाइहरू। ओ पहिलो प्रहार नै स्ल्याप दिएका छन् छातीमा रेस्लर ज्वालामाथि बाबा बुईले। हाम्रो ट्याक्क लाएर आफूलाई मनपर्ने रेस्लरको सपोर्टमा हुटिङ गर्नुलाई बाबा बुई आफैमा लगातार क्लोज लाइन परेको छ बाबा बुईमाथि। हो हो हो, तिनचोटिको लगातार प्रहारपछि बाबा बुई ढलेका छन्। मारिदिन्छु यसलाई भनिरहेका छन्। यो सिग्नल त के हो? चिर्देंगे, फाड्देंगे, काट्देंगे, मार्देंगे भने जस्तो भइसक्यो त। लगातार प्रहारमा छन्। बाबा बुईको रोपको ट्याक्कमा परेका छन्। बाबा बुईको प्रहारपछि रोप बाहिर पुगेका छन् रेस्लर ज्वाला। रेफ्री भित्र आएर खेल्नको लागि अनुरोध गरिरहेका छन्। रोप बाहिर रेस्लर ज्वाला। यति बेला हामी दक्षिणकाली नगरपालिका घट्टी चौरमा छौँ। रेस्लिङलाई निरन्तर जोडिरहेका छौँ। लगातार प्रहार परेको छ। बाबा भुइँ स्ल्याप परेको छ रेस्लर ज्वालाको छातीमा। सेकेन्ड स्ल्याप परेको छ। कर्नरमा प्रहार गर्न खोज्दा खोज्दै छलिएका छन्। यति बेला स्वास्थ्य स्थिति चेक गर्दैछन् रेफ्री भने लकमा फसाएका छन् रेस्लर ज्वालाले। बाबा बुईलाई निकै गाह्रो परिरहेको हामी महसुस गर्न सक्छौँ। गिभअप गर्ने हो भन्दैछन् रेफ्री, तर बाबा बुई त्यत्तिकै गिभअप गर्ने रेस्लरमा पर्दैनन्। विभिन्न सामाजिक सञ्जालबाट एकैसाथ हेर्दै हुनुहुन्छ भने तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो लाग्यो रेस्लिङ भन्न नछुटाउनु होला हामीलाई। 1 2 पिन काउन्ट गर्नु है दर्शक, पिन काउन्ट गर्नु, मात्र 2 भएको छ, तपाईँहरू पनि पिन काउन्ट गर्नु है। रेस्लर ज्वालाको लागि निकै वाउ मुभमेन्ट परेको छ, ताली बजिरहेको छ, जोरदार ताली। निकै खतरनाक एल्बो दिएका छन् रेस्लर बाबा भुइँलाई। बाबा भुइँलाई निकै गाह्रो परिरहेको छ। रेस्लर ज्वालाले फेरि पनि लकमा फसाएका छन्, हामी देख्न सक्छौँ। यति बेला निकै खतरनाक टेक्निकल मुभ यो फेरि रिटर्न ब्याक परेको छ एल्बो। दिमाग लाउनु पर्छ भने दिमाग छैन भने ए होइन क्या हो। निकै हँसिलो मुद्रामा देख्न सकिन्छ बाबा बुईलाई, तर रेस्लर ज्वाला भने अलिकति घाइते देख्न सकिन्छ। लकमा फसाएका छन्। यति बेला स्वास्थ्य स्थिति चेक गर्दैछन् रेफ्री, तर गेम छोड्ने कि गिभअप गर्ने कि स्वास्थ्य स्थिति कस्तो छ भन्ने सोध्दैछन्, तर ज्वाला छोड्न मानिरहेको छैनन्। रेस्लर ज्वाला कसको सपोर्ट, तपाईँहरू कसको सपोर्ट? म who one भन्छु, तपाईँहरू सपोर्ट गर्नु है त। Who one, who one, who one, who one, who one, who one. दर्शकको साथ सपोर्ट हुन्थ्यो भनेको यो हो। यति बेला दक्षिणकाली नगरपालिका भट्टेचौरबाट हामी प्रत्यक्ष लाइभ दिइरहेका छौँ। विभिन्न सामाजिक सञ्जालबाट हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरी साथीलाई पनि फलो गर्नु है। राम्रो लाग्यो भने साथीलाई भन्नु, नराम्रो लाग्यो हामीलाई भन्नु, हामी सुधार्छौँ। त्यसैले रेस्लिङको लाइभ सो घट्टेचौरबाट हुँदैछ दक्षिणकाली नगरपालिकाबाट। यति बेला बाबा भुइँ घाइते दिन सकिन्छ भने रेस्लर ज्वाला भने आफ्नो मुभमेन्टलाई निरन्तर दिइरहेका छन्। बाबा भुइँलाई निकै गाह्रो परिरहेको छ। यो महासङ्ग्राम आफ्नो इज्जतको सवाल पनि छ है। यो घट्टेचौरमा कसले इज्जत राख्ने र कसले इज्जत चाहिँ गुमाएर जाने यहाँ। वाउ, तपाईँहरू आफ्नो मनपर्ने रेस्लरलाई सपोर्ट गर्नु होला है। पिन काउन्ट गर्नुहोस्। यो हो त तरिका, तपाईँहरूले पिन काउन्ट गरेको मजा आउँछ के। यति बेला रेस्लर ज्वाला रिसाइरहेका छन्, मैले गेम जित्नुपर्ने किन मलाई समयले साथ दिएन भन्ने पनि मनमा नै लागिरहेको होला। मेरो बुझाइ है फेरि यो समयले मान्छेलाई हुन त आफ्नो रेस्लर लगायत अरू खेलहरूमा पनि आफ्नो स्टामिनाले पनि साथ दिनुपर्छ, साथै समयले पनि साथ दिनुपर्छ। रेस्लर ज्वालालाई अलिकति थोरै सेकेन्डले साथ दिएन, मात्र दुई भएको हामीले हेर्न सक्छौँ। प्रत्यक्षदर्शी दर्शक लगायत घरको टेलिभिजन सेटमा बसेर विभिन्न सामाजिक सञ्जाल लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट हेर्दै हुनुहुन्छ भने हो रोप छोइसकेको छन्।
1, काउन्ट गर्नुहोस्। खेल हुँदाखेरि छोडिएका छन्। रेस्लिङ आफैमा पनि एउटा अनुशासित लगायत विभिन्न उसमा पर्छ। रेस्लर बन्न त्यति सजिलो छैन। बाबा बुइलाई निकै गाह्रो परिरहेको छ भने रेस्लर ज्वाला कन्टिन्यू आफ्नो प्रहारलाई जारी राखिरहेका छन्। अघि हाम्रो रोमा नेउपानेज्यूले भने जस्तो पिक्चर अभि बाँकी है बस भने जस्तो भइसक्यो यहाँ। निकै खतरनाक प्रहार गरेका छन् बाबा बुइले रेस्लर ज्वालामाथि। सम्भवतः हामीले देखेका छौँ रेस्लर ज्वालालाई गाह्रो परेको छ र बाबा बुइको यो मुभ पाइसकेपछि जो कोही उठ्छ हामीलाई थाहा छैन, तर हेरौँ आज कसले यो घट्टे चौरमा बाजी मार्छ। काउन्ट गर्नुहोस् है। दुवैजनालाई निकै गाह्रो परिरहेको छ। प्रहारमाथि प्रहार जारी राखेका छन्, एल्बो दिएका छन् बाबा भुइँमाथि रेस्लर ज्वालाले। रेस्लर ज्वाला एउटा रेस्लर मात्र नभएर कुशल मोडल पनि हुन्छ। 1, 2। यति बेला दुई मात्र भएको रेफ्रीले जनाइरहनु भएको छ, दुई मात्र भएको छ, हामी देख्न सक्छौँ। यति बेला बाबु भुइँको स्वास्थ्य स्थिति, रेस्लर ज्वालाको स्वास्थ्य स्थिति चेक गरिरहेका छन्। बाबु भुइँले लक लगाइरहेका छन्, तर निकै गाह्रो परेको महसुस गर्न सक्छौँ हामी। निरन्तर हामी निकै 1, 2, बाबा भुइँले विजय हात पारेका छन् आजको खेलमा भने रेस्लर ज्वालालाई यति बेला निकै हुप्यामै परिरहेको छ। आफ्नो आजको यस खेलको विनर हुनुहुन्छ बाबा बोय। कृपया टेक्निकल साथीहरू उहाँलाई